साथीहरू, welcome to my mini vlog। आज चाहिँ म मिनी भ्लग बनाउन जाँदैछु। आजसम्म मैले चाहिँ मिनी भ्लग बनाएको थिइनँ, आज बनाउँछु भनेर लागेको छु। कस्तो लाग्छ अन्तिमसम्म हेर्नु होला। म चाहिँ यहाँ घाँस काट्न आएको छु। एक्लै आएको बेला अब कहाँ राखेर गर्ने मिनी भ्लग पनि। यहाँ घाँसको बाँधेर ठिक्क पारेको छु, यस यहाँ राखेर मिनी भ्लग बनाउँदैछु आज। अनि यो प्लास्टिक चाहिँ किन बाँधेको भनेर सोध्नु होला। मेरो यहाँ हात काटेको थियो, त्यही भएर यसमा लाग्छ कि भनेर यो बाँधेको। फेरि खोस्यो भने त्यसमा काट्छ कि भनेर एउटा सन्चो भयो। तर एक दुई दिन बाँध्ने सुख पाएँ, तर जिन्दगीभरिलाई खोट भयो यो बाङ्गो भएर आउनु। अनि यो हात चाहिँ मेरो अस्ति काटेको, 2-3 दिनलाई त घाँस काट्नलाई सुख भयो, तर जिन्दगीभरिलाई खोट रह्यो जस्तो औँलो बाङ्गो भएर। अहिले चाहिँ म मुठो पार्न जाँदैछु। थोरै भयो क्या। अनि यो मुठोलाई चाहिँ बेसरी कस्नुपर्छ। त्यही भएर मैले बेसरी आफ्नो बल जन्मदेखिको तागत लाएर कसिरहेछु। अलिअलि कसे पाएर फेरि फुत्किने सम्भावना धेरै हुन्छ कि बाटामा फुत्कियो भने फेरि ढौ हुन्छ कस्नको लागि। बल्ल बल्ल बाने बाँध्न त। यो मुठोमा चाहिँ घाँस नपुगेर मैले दुई पाँजा फेरि काटेको, तर त्यो भिडियो म यो भिडियोमा त राखेको छैन। यतिले सानो भएको भएर दुईवटा पाँजा थपेको मैले, भिडियो मैले गरेको छैन।
त्यही भएर मैले यहाँ रेकर्ड गरेर भनेछु। फेरि अझै यति पनि काट्न पर्ने भयो। त्यता त थोरै हुन्छ होला हौ। यहाँदेखि लिएर ऊ पारी काटेर उता पारी काटेर आइछु र नि थोरै हुन्छ हौ। अझै काट्न पर्ने भयो। यो चाउचौको उसमा पानी भरेर ल्याएको। घाम लागेको थियो र अहिले पनि लाखा लाग्न त। खोल्छु नि देखाउँछु ल। पानी ल्याएको यसका बाजीको टुप्पी पानी खान हुन्छ भनेर। त्यो तातिसकेछ। अनि एकजना सरले सोध्नु भएको रहेछ, भिडियो किन बनाउँदिनँ, आजकल भिडियो आउन छोड्यो भनेर सोध्दै हुनुहुँदैछ। सोध्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद, ख्याल गर्नुभएको रहेछ। आजकल चाहिँ मैले एक त नभ्याएर पनि अनि भिडियो बनायो, एडिट गरो, राखो, तर त्यसमा भ्युज नि नआउने, 150 पनि नकट्ने, त्यही भएर भिडियो बनाउन छोडेको। बिच बिचमा कहिले काहीँ बनाउने छु मैले भिडियो चाहिँ। सोध्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो कमेन्ट गर्न नबिर्सिनु होला। मिनी भ्लग अब कस्तो गर्नु चाहिँ मलाई थाहा छैन, आज मात्र बनाएको मैले। मन परेमा लाइक कमेन्ट दिन नबिर्सिनु होला। आजको लागि यति नै, bye bye.
Thanks for watching.